भयो कि मोबाइल। ल भयो।
दर्शक महानुभाव, यति बेला हामी लमजुङको करापुटारमा छौँ र यो कुसुमाकर माविको मतदान केन्द्र हो र यहाँनिर एउटा झडपको स्थिति, एउटा चर्काचर्की भइरहेको छ। खास गरी मिडियाले या हामीले मानेको हेभी वेट पृथ्वी सुब्बा गुरुङ र केन्द्रका लागि प्रतिनिधिका लागि दिलबहादुर घरतीका लागि प्रतिस्पर्धा भइरहेको थियो र केही लामो समय यहाँनिर पृथ्वी सुब्बा गुरुङ बुथमा बसिरहेको भन्ने जानकारी हामीले पायौँ र यहाँहरूलाई ब्रेकिङ न्युजमा मार्फत पनि हामीले जानकारी गराइरहेका थियौँ। खास गरी अनुगमन गर्न पाइन्छ एजेन्ट राखिसके पछाडि, तर त्यहीँनिर गएर बुथमा बस्न पाइँदैन भनिएको थियो। त्यतिकै हुँदाहुँदै त्यहाँनिर मतदान अधिकृतको सही नभएको देखियो। खास गरी एउटा हेभी वेट उम्मेदवार बुथभित्र बसिरहँदा मतदान अधिकृतको सही नहुनुलाई गम्भीर रूपमा लिइएको छ र यहाँनिर चर्काचर्की भइरहेको छ। केही युवाहरूसँग म कुराकानी गर्छु। भनेर एकजना यहाँ दाई हुनुहुन्छ। दाई नमस्कार, यहाँको नाम चाहिँ?
नमस्कार, मेरो नाम मोहनराज घिमिरे।
खास गरी के भएको यहाँ त्यो कुरा भनिदिनुहोस् न।
भित्र हामी मतदान गर्नका लागि गइरहेका थियौँ। जहाँ मतदान अधिकृत छ त्यही मतदान अधिकृतको आडमा उम्मेदवार हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट उठ्नुभएका, वाम गठबन्धनका तर्फबाट उठ्नुभएका पृथ्वी सुब्बा गुरुङज्यू। र उहाँको हामीले मतपत्र लिएर मत हाल्न जाँदा मतदान अधिकृतको सही नलागेको फेला पर्यो र यो किन सही लगाइएन भनेर चाहिँ हामीले त्यहीँनिर प्रति प्रश्न गऱ्यौँ र मतदान अधिकृतले भन्नुभयो, मलाई सम्झाउनु।